स्वागत छ यहाँहरू सबैलाई। यो हो कार्यक्रम म र मेरो स्कुल र कार्यक्रमको साथमा छु म प्रस्तोता युनिसा गिरी
र म एनी थापा।
र यति बेला रेडियो तिलोत्तमा 96.4 मेगाहर्जको घडीमा बिहान 8:15 गइसकेको छ। सधैँ आज पनि तिलोत्तमा वडा नम्बर 15मा रहेको नोबल इन्भाइरोमेन्ट एकाडेमी स्कुलको साप्ताहिक गतिविधिका साथमा विद्यार्थीहरूका प्रतिभा र शिक्षकहरूसँगको कुराकानी लिएर आएका छौँ। आशा छ श्रोता साथीहरूले कार्यक्रमको अन्त्यसम्म सुनेर हामीलाई साथ दिनुहुनेछ। यो हो कार्यक्रम नोबल इन्भाइरोमेन्ट एकाडेमी र रेडियो तिलोत्तमा 96.4 मेगाहर्जको सहकार्यमा निर्माण गरिएको कार्यक्रम म र मेरो स्कुल हरेक हप्ता बिहान 8:15 बजे र बेलुका 9 बजेपछि पुनः प्रसारण हुनेछ। अब भने स्कुलको साप्ताहिक गतिविधि। यही कार्तिक 22 गते मङ्गलबार तिलोत्तमा नगरपालिका वडा नम्बर 15 ले आयोजना गरेको वडा स्तरीय एकल लोकनृत्य प्रतियोगिता र वक्तृत्व कला प्रतियोगितामा नोबल इन्भाइरोमेन्ट एकाडेमीका कक्षा 7मा अध्ययनरत विद्यार्थी खुसी राणाले नृत्यतर्फ दोस्रो स्थान हासिल गरिन् भने वक्तृत्व कलातर्फ कक्षा 8मा अध्ययनरत विद्यार्थी सुमा दगामीले वक्तृत्व कलातर्फ पनि दोस्रो स्थान हासिल गरिन्। त्यसै गरी कक्षा 3मा अध्ययनरत विद्यार्थी सान्वी छेत्री नृत्यतर्फ नै सान्त्वना स्थान हासिल गर्न सफल भएकी थिइन्। नृत्यतर्फ पशुपति माविका सबिन थापा प्रथम र सञ्जीवनी शिक्षा सदनका प्रिया थापा तेस्रो। त्यसै गरी वक्तृत्व कलातर्फ भने सञ्जीवनी शिक्षा सदनका रश्मि गैरे प्रथम र पशुपति माविका क्रिस्टिना राणाले तेस्रो स्थान हासिल गरेका थिए। प्रतियोगितामा ओडाभित्र भएका 6वटै विद्यालयले भाग लिएका थिए। प्रतियोगितामा विद्यार्थीहरूको प्रतिभाको प्रशंसा गर्दै यी विद्यार्थीहरू भोलिका नेता हुने र देश र समाजको नेतृत्व लिने भन्दै प्रमुख अतिथि तिलोत्तमा नगर सरकारका उपप्रमुख जागेश्वरी चौधरीले प्रशंसा गर्नुभएको थियो। यस्ता खाले कार्यक्रमले विद्यार्थीको अन्तर्निहित प्रतिभालाई बाहिर सहयोग गर्ने भन्दै ओडाको प्रशंसा समेत गर्नुभएको थियो। प्रतियोगितामा नृत्यतर्फ निर्णायक लुम्बिनी निर्देशक सङ्घका उपाध्यक्ष सुन्दर गुरुङ र महिला उपाध्यक्ष मीना बुढाथोकी हुनुहुन्थ्यो भने जनप्रतिनिधिको तर्फदेखि कल्पना पासी हुनुहुन्थ्यो। त्यसै गरी वक्तृत्व कलातर्फ भैरवा बहुमुखी कलेजका प्राध्यापक कमल गिरी, पत्रकार सोनु थापा र जनप्रतिनिधि क्षितिजा पौडेल हुनुहुन्थ्यो। कार्यक्रमको स्वागत कार्यक्रम संयोजक तथा पशुपति माविका प्राचार्य वेदनारायण भट्टराईले गर्नुभएको थियो भने अध्यक्षता वडा अध्यक्ष खेमराज गुरुङको रहेको थियो भने कार्यक्रम सञ्चालन नोबल इन्भाइरोमेन्ट एकाडेमीको कक्षा 7मा अध्ययनरत विद्यार्थी युनिसा गिरीले गरेकी थिइन्। जापान गोजुरियो डो मी मिसन सङ्घ नेपालको आयोजनामा लुम्बिनीमा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र भएको 5 दिने अन्तर्राष्ट्रिय कराते तालिममा नोबल इन्भाइरोमेन्ट एकाडेमीका 6 जना विद्यार्थीहरू सहभागी भएका थिए, जसमा प्रक्रिया गुरुङ, अंशु गुरुङ, दिनेश बुढा, ज्यास्मिन पुन, निशान्त रेग्मी, निखिल कुमार सहभागी भएका थिए। तालिम जापानिज करातेका गुरु हान्सी केन्सु ग्रान्ड मास्टर हिजाय वातानाबेले तालिम दिनुभएको थियो। भारत र नेपाल गरी 175 जना सहभागी भएको सेन्साई काजी राणाले बताउनुभयो। भारतको पुनामा हुने अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिने खेलाडीहरूको पनि छनौट भएको र नोबल इन्भाइरोमेन्ट एकाडेमीको कक्षा 8मा अध्ययनरत विद्यार्थी दिनेश बुढा पनि छनौट भएको सेन्साई काजी राणाले बताउनुभयो। आज नोबल इन्भाइरोमेन्ट एकाडेमीको कक्षा 6, 7 र 8मा अध्ययनरत विद्यार्थीहरू शैक्षिक भ्रमणका लागि पोखरा जाँदैछन्। भ्रमण टोलीमा विद्यार्थी र शिक्षक गरी 29 जनाको समूह जाँदै गरेको विद्यालयका प्राचार्य खिनु गुरुङले बताउनुभयो। कक्षा 8देखि 8 जना, कक्षा 7देखि 11 जना र कक्षा 6देखि 6 जना गरी 25 जना विद्यार्थी र 4 जना शिक्षक तथा अभिभावकको टोली जाँदै गरेको प्रिन्सिपल खिनु गुरुङले बताउनुभयो। भ्रमण टोलीले पोखराका विभिन्न स्थानमा भ्रमण गर्नुका साथै कास्की धम्पुसम्म ट्रेकिङ गर्दै होमस्टेमा बस्नेछन्।
कक्षा ३ मनास्लुका ३ जना विद्यार्थीहरूलाई कक्षाकोठा तथा स्कुल क्षेत्रमा असल अङ्ग्रेजी वातावरण बनाए बापत सुप्रिम भुसाल, सिल्भी कार्की र श्रीषा महर्जनलाई पुरस्कृत गरेको कक्षा शिक्षिका पवित्रा कार्कीले बताउनुभयो।
नोबल इन्भाइरोमेन्ट एकाडेमीले नयाँ भवन निर्माण थालेको छ। विज्ञान ल्याब तथा पुस्तकालय र कक्षा थपको लागि नयाँ भवन निर्माणको थालनी गरेको विद्यालयका प्रबन्ध निर्देशक पूर्णबहादुर गुरुङले बताउनुभयो।
कक्षा 6, 7 र 8 का विद्यार्थीहरूको शैक्षिक गतिविधि बुझ्न, सुधार गर्न, शैक्षिक घरेलु वातावरण बुझ्नको लागि 2 दिने विद्यार्थीहरूको घर दैलो कार्यक्रम आइतबार र सोमबार गर्ने प्रिन्सिपल खिनु गुरुङले बताउनुभयो। घर दैलो कार्यक्रममा कक्षा 6, 7 र 8 का शिक्षकहरू जानेछन्। आजलाई भने विद्यालयको साप्ताहिक गतिविधि यहाँ नै समाप्त भएको छ। अब भने विद्यार्थीहरूको प्रतिभा। मंगलबार वडा स्तरीय वक्तृत्व कला प्रतियोगितामा दोस्रो स्थान हासिल गर्नुभएका सुमा दगामी हामी बीचमा हुनुहुन्छ। हाम्रो संस्कृति, हाम्रो पहिचान र गौरव विषयमा प्रस्तुत उहाँको वक्तृत्व सुनौ है त। स्वागत छ सुमा दगामीज्यूलाई।
धन्यवाद। सबैलाई मेरो नमस्कार। म सुमा दगामी कक्षा 8मा पढ्छु। आज म यहाँहरूको माझमा हाम्रो संस्कृति, हाम्रो पहिचान र गौरवको बारेमा केही भन्न गइरहेकी छु। नेपाली विविधताहरूको देश हो, जहाँ विभिन्न जाति, धर्म, लिङ्गका मानिसहरू सँगै बस्छन्। विविधतामा एकता हुनु नेपाली संस्कृतिको आधारभूत पहिचान हो। सबैभन्दा पुरानो संस्कृति भए पनि नेपाली संस्कृतिले आज पनि आफ्नो नैतिक मूल्य र परम्परालाई कायम राख्छ। नेपाली संस्कृतिको केही मुख्य विशेषताहरू हुन् प्रेम, धर्म, राजनीति, दर्शन, भातृत्व, परोपकार, भलाइ, मानवता आदि। नेपालमा बसोबास गर्ने सबै मानिसहरूले आफ्नो संस्कृतिलाई सम्मान गर्दछन् र यसको मर्यादा कायम राख्न सहयोग गर्दछन्। संस्कृतिको अर्थ देश, जाति, समुदायको पहिचान संस्कृतिले मात्र गर्दछ। संस्कृतिले देशका सबै जाति, धर्म, समुदायलाई यसको संस्कारबारे सचेत गर्दछ। संस्कृति शब्द मुख्यतः संस्कारबाट आएको हो, जसको शाब्दिक अर्थ सुधार वा शुद्धिकरण वा परिष्कृत गर्नु हो। यजुर्वेदमा चारवटा वेदमध्ये एक संस्कृतिलाई एक रचनाको रूपमा लिन्छ, जुन विश्वव्यापी रूपमा छनौटका लागि योग्य छ। संस्कृति भनेको जीवन पूरा गर्नका लागि मूल्यवान विश्वास र प्रतिष्ठानहरूको सङ्ग्रह हो। सरल शब्दहरूमा संस्कृति सिधा मानव जीवनको मूल्यहरूसँग सम्बन्धित छ। विभिन्न जाति, धर्म, लिङ्गका मानिसहरूमा बसेपछि पनि नेपाली संस्कृतिमा विविधतामा एकता छ। नेपाली संस्कृतिको आदर्श र मूल्यहरूको कारण संसारले यसलाई छुट्टै सम्मान दिन्छ र समृद्ध बनाउँछ। नेपाली संस्कृतिको केही मुख्य विशेषताहरू भनेको 1, नेपाली संस्कृति आज पनि आफ्नो मूल रूपमा जीवित छ। नेपाली संस्कृतिको निरन्तरता नै यसको मुख्य विशेषता हो। नेपालको सबैभन्दा पुरानो संस्कृति भए पनि यो अझै पनि आफ्नो मूल रूपमा जीवित छ। एकैसाथ आधुनिकताका युगमा धेरै धार्मिक परम्पराहरू हजारौँ वर्षपछि पनि यस्तै प्रकारले चल्दै आएका छन्। धर्म र भेटमा मानिसहरूको आदित्य विश्वासले आज पनि नेपाली संस्कृतिको पहिचानलाई जोगाउँदैछ। 2, सहनशीलता र सहिष्णुता। नेपाली संस्कृतिको सबैभन्दा ठूलो विशेषता भनेको सहिष्णुता हो, जसको उदाहरण लुम्बिनी र पशुपतिनाथ हो। चाहे हिन्दू होस् या बौद्ध, सबै धर्मावलम्बीहरू त्यहाँ जान्छन् र आफ्नो सद्भाव राख्दछन्। 3, पारस्परिक प्रेम र भ्रातृत्व। नेपाली संस्कृतिमा एक अर्काप्रति प्रेम, परोपकारिता, सद्भाव र भलाइको भावना रहेको छ, जुन सबैभन्दा महत्त्वपूर्ण विशेषता हो। 4, विविधतामा एकता। विभिन्न जाति, धर्म, लिङ्गका मानिसहरू नेपालमा बस्छन्, जसको जीवनशैली, खाना र बोलीमा धेरै फरक छ। तर पनि नेपालीहरू प्रेमसँग बस्छन्। त्यसैले विविधतामा एकता छ, जुन नेपाली संस्कृतिको आधारभूत पहिचान हो। 5, नैतिक र मानवीय मूल्यहरूको महत्त्व। नेपाली संस्कृति अन्तर्गत नैतिक र मानवीय मूल्यहरूलाई प्राथमिकता दिन्छ। यसमा धर्म, राजनीति, आदर्श, बेहोराहरू पर्छन्। यसको विशेषता भनेको नेपालीहरूको संस्कार हो। 6, राष्ट्रियताको भावना। नेपाली संस्कृतिमा जनतामा राष्ट्रिय एकताको भावना छ। जब पनि राष्ट्रमा कुनै सङ्कट आउँछ, तब नेपालीहरू त्यसको विरुद्ध एकताबद्ध भएर लडेका छन्। 7, आदरको पाहुना। नेपाली संस्कृतिमा पाहुनाहरूलाई भगवानको रूपमा लिइन्छ। हाम्रो देशमा आएका पाहुनाहरूलाई एक विशेष तरिकाले स्वागत र सम्मान गरिन्छ। अर्कोतर्फ यदि कुनै शत्रु पनि पाहुनाको रूपमा आउँछ, तब पनि नेपालीहरूले उनीहरूलाई स्वागत र सम्मान गर्ने आफ्नो कर्तव्य ठान्दछन्। 8, गुरुहरूको विशेष ठाउँ। नेपाली संस्कृतिमा गुरुहरूलाई परमेश्वरभन्दा उच्च सम्मान दिन्छ, किनकि यो नै गुरु हो जसले मानिसलाई कर्तव्यको सही मार्गमा हिँड्न सक्षम तुल्याउँछ र जीवनको सारा ज्ञान दिलाउँछ। तसर्थ मानिसमा जे पनि गुणहरू निहित छन्, तिनीहरू उनीहरूको संस्कृतिबाट नै विरासतमा छन् र त्यसले उनीहरूलाई एक सामाजिक र आदर्श मानव बनाउन मद्दत गर्दछ। नेपाली संस्कृति यसको आदर्शहरू, मूल्यहरू र सबै विशेषताहरूको कारण विश्वव्यापी रूपमा प्रसिद्ध छ र विश्वका सबैभन्दा धनी संस्कृतिको उत्कृष्ट उदाहरण हो, जहाँ सबै मानिसहरू परिवारको रूपमा बस्छन्। त्यसकारण हामीले हाम्रो संस्कृतिलाई बचाउनुपर्छ। त्यसैले नेपाली संस्कृतिले हामीलाई नेपाली भनेर विश्वभर चिनाएको छ, जसमा म गर्व गर्दछु। धन्यवाद।
धन्यवाद छ सुमा दगामीलाई। अब भने कक्षा 8मा पढ्दै गर्नुभएको साथी प्रतिभा न्यौपानेले आफ्नो प्रतिभा लिएर आउनुभएको छ, सुनौ है।
धन्यवाद।
सबैलाई मेरो नमस्कार। म प्रतिभा नेउपाने, म नोबेल इन्भाइरोमेन्ट एकाडेमीको कक्षा 8 मा अध्ययनरत छात्रा हुँ। आज म सर आइजक न्युटनको छोटो जीवनी भन्न गइरहेकी छु। वर्तमान युगलाई विज्ञानको युग भनिन्छ। वैज्ञानिक आविष्कारहरूले गर्दा मानवको जीवन खुसी र सम्पन्न बनेको छ। मानिसले आफ्नो ज्ञान, बुद्धि र विवेकको प्रयोग गर्दै संसारलाई नयाँ नयाँ उपहार दिएको छ। वर्तमान युगलाई विज्ञानको युग भनिन्छ। वैज्ञानिक आविष्कारहरूले गर्दा मानवको जीवन सुखी र सम्पन्न बनेको छ। मानिसले आफ्नो ज्ञान, बुद्धि र विवेकको प्रयोग गर्दै संसारलाई नयाँ नयाँ उपहार दिएको छ। अहिलेको यो अवस्थासम्म आइपुग्दा संसारमा कैयौँ महान वैज्ञानिकहरूको जन्म भइसकेको छ। उनीहरूले आफ्नो अद्भुत प्रतिभा र सामर्थ्यद्वारा विश्वलाई चकित पारेका छन्। ती महान प्रतिभाहरूमध्ये सर आइजक न्युटन एक हुन्। उनको जन्म सन् 1642 डिसेम्बर 25 का दिन ब्रिटेनको वुलस्थोर्पमा भएको हो। न्युटनका पिताको नाम आइजक न्युटन सिनियर र आमाको नाम हान्ना एस्खफ हो। न्युटन जन्मनुभन्दा 3 महिना पहिले उनका पिताको निधन भएको थियो। न्युटन जन्मेपछि उनकी आमाले दोस्रो विवाह गरेकी थिइन्। त्यसैले सर आइजक न्युटनको जीवन बाल्यकालदेखि नै सङ्घर्षमय बन्न पुगेको थियो। आमाको दोस्रो विवाहपछि न्युटनको पालनपोषणमा माउलाकी हजुरआमा मार्गेरी एस्कफबाट भयो। न्युटनलाई 12 वर्षमा अध्ययनका लागि ग्रान्थामको किङ स्कुलमा भर्ना गरियो। सुरुमा न्युटनले पढाइमा त्यति ध्यान दिन सकेनन्, तर बिस्तारै पढाइमा राम्रो प्रगति गर्दै गए र सबैलाई उछिने। यिनै न्युटन पछि गएर संसारका हलचल ल्याउने महान वैज्ञानिक बने। न्युटन बौद्धिक क्षमता भएका निकै प्रतिभाशाली व्यक्ति थिए। उनी विज्ञानको दुनियाँमा रमे र संसारलाई ठोस योगदान दिन चाहन्थे। न्युटनलाई खेतमा काम गर्नभन्दा अन्य अनुसन्धान गर्न मन लाग्थ्यो। त्यसैले 15 वर्षकै कलिलो उमेरमा उनको ध्यान गणित र यन्त्रहरूतर्फ आकर्षित भयो। उनले विभिन्न किसिमका औजारहरू थुपारेर खोज र अनुसन्धान गर्न थाले। न्युटनको यो अभिरुचिबाट प्रभावित भएका उनका मामाको सल्लाह अनुसार न्युटनलाई फेरि विद्यालयमा भर्ना गरियो। उनले लामो खोज र अनुसन्धानपछि पानी घडी, धूप घडी र वायु घट्ट बनाए। न्युटन 19 वर्षको उमेरमा क्याम्ब्रिजको ट्रिनिटी कलेजमा भर्ना भए। उनले त्यहाँ गणित विषयमा निकै ठूलो दक्षता देखाए। उनले सन् 1667मा क्याल्कुलस र बाइनोमियल सिद्धान्तको आविष्कार गरे। यो महान आविष्कारपछि न्युटन गणितज्ञहरूको नजरमा निकै प्रतिभाशाली देखिए। उनले विविध क्षेत्रमा खोज र अनुसन्धानलाई जारी राखे। नयाँ नयाँ विषयमा खोज र अनुसन्धान गर्ने उनको जिज्ञासु प्रवृत्ति अझै बढ्दै गयो। त्यसै बेला ब्रिटेनमा प्लेगको महामारी फैलियो र सबै कलेजहरू धमाधम बन्द भए। त्यसपछि न्युटन पनि आफ्नो गाउँ वुल्सथोर्प फर्के। त्यसै बेला उनको ध्यान प्रकाश र रङको विषयमा गयो। उनले लामो अनुसन्धानपछि सूर्यको प्रकाश हेर्दा सेतो देखिन्छ, तर यो 7 रङले बनेको हुन्छ भन्ने कुरा पत्ता लगाए। उनले यी 7 रङलाई प्रिज्मको सहायताले अलग अलग गर्न सकिन्छ भन्ने तथ्य अगाडि सारे। उनले नै यी 7 रङलाई मिलाएर सेतो रङमा बदल्न सकिन्छ भन्ने कुरा प्रमाणित गरे। आइजक न्युटनले प्रकाशको यस अध्ययनबाट सन् 1668मा नयाँ किसिमको टेलिस्कोपको आविष्कार गरे। न्युटनको यो टेलिस्कोप जम्मा 3.3 सेन्टिमिटर लामो अर्थात् सानो थियो, तापनि आधुनिक विज्ञानको क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि थियो। कुनै पनि वस्तुलाई यस टेलिस्कोपबाट हेर्दा 40 गुणा ठूलो देखिन्थ्यो। यसको सहायताले न्युटनले बृहस्पतिको उपग्रहहरू समेत देख्न सक्थे। न्युटनले विज्ञानका क्षेत्रमा एकपछि अर्को महत्त्वपूर्ण योगदान दिँदै गए। उनका योगदानमध्ये सबैभन्दा महत्त्वपूर्ण योगदान गुरुत्वाकर्षण सम्बन्धी नियम हो। न्युटन एक दिन बगैँचामा बसेका थिए। उनले त्यस बेला रुखबाट स्याउ खसेको देखे। स्याउ माथिबाट किन भुइँमा खस्यो? उनको मनमा जिज्ञासा भरियो। धेरै चिन्तन, मनन र अनुसन्धानपछि न्युटनले गुरुत्वाकर्षणको नियम पत्ता लगाए। उनले पत्ता लगाएको नियम अनुसार दुई पिण्डबीचमा भएको आकर्षण बललाई गुरुत्वाकर्षण भनिन्छ। जुन पदार्थको द्रव्यमान बढी हुन्छ, त्यसको आकर्षण बल पनि धेरै हुन्छ। तसर्थ बढी द्रव्यमान भएको पदार्थले कम द्रव्यमान भएको पदार्थलाई आफूतिर खिच्छ। यही नियमअनुसार पृथ्वी सूर्यतिर आकर्षित हुन्छ र सूर्यको वरिपरि परिक्रमा गर्छ। यसै नियमअनुसार बलको कारणले चन्द्रमा पृथ्वीतिर आकर्षित हुन्छ र पृथ्वीको वरिपरि परिक्रमा गर्छ। आधुनिक विज्ञानको क्षेत्रमा न्युटनले महत्त्वपूर्ण योगदान दिएका छन्। उनले टेलिस्कोपको आविष्कार गरे। उनले गुरुत्वाकर्षणको नियम पत्ता लगाए। उनले प्रकाश सम्बन्धी सिद्धान्तको प्रतिपादन गरे। उनी विज्ञान जगतमा दार्शनिक, वैज्ञानिक र भौतिक शास्त्रीहरूको नजरमा निकै माथि उठे। उनले थुप्रै मान सम्मान र पुरस्कारहरू पाए। उनले विज्ञानको क्षेत्रमा दिएको योगदानको कदर गर्दै ब्रिटिस सरकारले सरको उपाधिमा विभूषित गर्यो। त्यसपछि उनी आइजक न्युटनबाट सर आइजक न्युटन भए। उनले आफ्नो सम्पूर्ण जीवन खोज र अनुसन्धानमै खर्चिए। उनले आफ्नो जीवनको अन्त्यतिर आफ्ना आविष्कारहरूलाई समेटेर प्रिन्सिपिया पुस्तक लेखे। उनको यो पुस्तकलाई विज्ञान जगतमा देखा परेको महत्त्वपूर्ण उपलब्धि मानिन्छ। विज्ञान जगतका महान वैज्ञानिक न्युटनको मार्च 20 सन् 1727मा 85 वर्षको उमेरमा निधन भयो। उनी यस संसारमा नरहे पनि आधुनिक विज्ञानका क्षेत्रमा दिएको योगदानले गर्दा अमर छन्। उनका महान कार्यले जीवनमा सङ्घर्ष गर्न र नयाँ नयाँ रहस्यहरूको खोजी गर्ने प्रेरणा दिएको छ। धन्यवाद।
धन्यवाद छ प्रतिभा न्यौपानेज्यूलाई। र अब भने शिक्षकसँगको कुराकानी। आज हामी बीचमा हुनुहुन्छ नोबल इन्भाइरोमेन्ट एकाडेमीका शैक्षिक संयोजक श्री आकाश गुरुङज्यू। यहाँलाई स्टुडियोमा हार्दिक स्वागत छ। यहाँले आफूलाई कसरी चिनाउनुहुन्छ?
सर्वप्रथम चाहिँ म चाहिँ आफ्नो इन्ट्रोडक्सनबाट चाहिँ सुरुवात गर्न चाहन्छु र मेरो नाम चाहिँ हो आकाश गुरुङ र हालचालै म चाहिँ नोबेल इन्भाइरोमेन्टमा चाहिँ शैक्षिक संयोजकको रूपमा चाहिँ आधारित छु र त्यहाँ चाहिँ मैले इङ्ग्लिस विषय पनि पढाइरहेको छु।
शैक्षिक संयोजकको रूपमा के के काम गर्नुहुन्छ?
सो एज अ कोअर्डिनेटर चाहिँ धेरै जिम्मेवारीहरू हुन्छ, धेरै रेस्पोन्सिबिलिटिजहरू हुन्छ होइन। सो त्यसको लागि हामीले केही कामहरू गरिरहेका छौँ है। एज अ कोअर्डिनेटर मैले एक्लै गरेर पनि हुँदैन, यसमा अरू टिचर्सहरू, अरू स्टाफहरूको पनि यसमा उत्तिकै भूमिकाहरू हुनेछ र हुन्छ। र सर्वप्रथम चाहिँ म कोअर्डिनेटर हुने बित्तिकै चाहिँ मैले गरेको भनेको lesson planning plus question paper चाहिँ लेसन प्लानिङ सँगसँगै क्वेसन पेपरहरू पनि अलरेडी प्रिपेयर गर्दै जाने। यो गऱ्यो भने चाहिँ हामीसँग चाहिँ लेसन प्लानिङ अनुसार र क्वेसन पेपर अनुसार चाहिँ हामीले अलरेडी स्टुडेन्ट्सहरूलाई चाहिँ प्रिपेयर गर्न चाहिँ सक्छौँ। र अर्को भनेको चाहिँ हामीले चाहिँ होमवर्क चेकिङको चाहिँ एभ्री विकको चाहिँ रेकर्डहरू राख्ने, जस्तै कि एउटा हाम्रो रेकर्डेड एउटा रेकर्ड गर्ने चाहिँ एउटा पेपर हुन्छ, फर्मेट हुन्छ र जुन फर्मेटमा चाहिँ हामीले को को विद्यार्थीहरूले कपीहरू ल्याएका थिए, को कोले आफ्नो कामहरू पुरा गरेका थिए, सो सम्पूर्ण डिटेल्सहरू चाहिँ हामीले त्यही रेकर्डमा, त्यही पेपरमा चाहिँ हामीले रेकर्ड गरिरहेका छौँ र यो चाहिँ हरेक विकली चाहिँ गरिरहेका छौँ। र एज अ होल चाहिँ पर मन्थ पनि हामीले चाहिँ एज अ होल सबै पनि चेक गर्ने चाहिँ गरिरहेका छौँ।
हजुरको विचारमा एक असल विद्यार्थीहरूमा हुनुपर्ने गुणहरू के के हुन्?
सबैभन्दा मेन गुड भनेको चाहिँ डिसिप्लिन हुनुपर्छ एज अ स्टुडेन्ट। ओके, म पनि पहिला स्टुडेन्ट थिएँ है, स्टिल अझै पनि छु। मेन चाहिँ डिसिप्लिनै हो। अर्को भनेको चाहिँ एउटा गुड लिसनर पनि हुनुपर्छ, because टिचर्सहरूले जति पढाउनु भए पनि यदि स्टुडेन्ट्सहरूले सुन्दै सुन्दैन भने, ऊ आफ्नै धुनमा लागिरह्यो भने चाहिँ टिचर्सहरूले जति पनि इम्पोर्टेन्ट कुराहरू भनिरहनु भएको छ, जति पनि पढाउनु भएको छ, स्टुडेन्ट्सले के पनि त्यो हासिल गर्न चाहिँ सक्दैन। सो त्यो भएर चाहिँ एउटा गुड लिसनर पनि हुनुपर्छ र अर्को भनेको चाहिँ एउटा डिटर्मिनेन्ट पनि हुनुपर्छ है। जस्तै कि उसले के कुरा आँटिरहेको छ भने चाहिँ त्यो आँटेको कुरा चाहिँ पुरा गरेरै छाड्ने हुनु चाहिँ त्यो चाहिँ हुनुपर्छ। त्यो गरेरै छाड्छु भने चाहिँ उसमा चाहिँ एउटा भावना हुनुपर्छ, एउटा अटुट भावना हुनुपर्छ। र अर्को भनेको चाहिँ एउटा हार्डवर्किङ त हुनु नै भयो होइन। सो टिचर्सहरूले जे पनि दिनुभएको छ अथवा आफूभन्दा एल्डर्सहरूले, आफूभन्दा ठुलो व्यक्तिहरूले जे पनि भन्नुभएको छ है, त्यो कुराहरू सुनिदिने प्लस आफ्नो काममा चाहिँ लाग्ने, आफ्नो कामहरू पनि गर्ने।
विद्यार्थीहरूलाई सजाय दिनु ठिक हो कि होइन?
अभियसली यो चाहिँ ठिक होइन, किनभने यो पनिसमेन्टले गर्दाखेरि चाहिँ शारीरिक चोट त पुग्छ पुग्छ, साथसाथै त्यसमा चाहिँ मानसिक चोट पनि पुग्न सक्छ। सो यही कारणले गर्दाखेरि चाहिँ मेरो विचारमा चाहिँ पनिसमेन्ट दिनु चाहिँ गलत हो।
हजुरलाई नोबल इन्भाइरोमेन्ट एकाडेमीमा पढाउँदा कस्तो अनुभव भइरहेको छ?
निकै नै I'm enjoying भन्न चाहन्छु। एकदमै रमाइलो भइरहेको छ। टिचर्सहरूसँग, स्टुडेन्ट्सहरूसँग मैले सिकाउने भन्दा पनि मैले धेरै कुराहरू चाहिँ सिकिरहेको छु।
धन्यवाद छ आकाश गुरुङज्यूलाई। यति बेलासम्म सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोता साथीहरूलाई धन्यवाद। प्राविधिक रूपमा साथ दिनुहुने साथी केशवलाई पनि धन्यवाद। आजको हाम्रो यो कार्यक्रम म र मेरो स्कुल यही समाप्त भएको छ। अर्को हप्ता फेरि नयाँ विषयसँगै भेटौँला। यहाँहरूको पल शुभ रहोस्।